दर्शक महानुभावहरू, यति बेला म बैजनाथ गाउँपालिका वडा नम्बर 6 लालपुरको यो हरियाली सामुदायिक वनको यो निर्माण हुन लागिरहेको पार्कमा छु। हरियाली सामुदायिक वनले आफ्नो खाली रहेको यो जमिनलाई प्रदेश नम्बर 5 कै नमुना पार्कको रूपमा विकसित गर्दैछ।
बैजनाथ गाउँपालिकाको वडा नम्बर 6 मा मानसरोवर प्रतीकात्मक बोटानिकल गार्डन बन्दैछ। डिपिआर सम्पन्न भएर हामीले ठेक्का पनि लगाइसकेका छौँ। यो बैजनाथ गाउँपालिकाले त्यसमा त्यो डिपिआरमा चाहिँ अहिले 5 करोडको कार्यक्रम हो, 3 वर्ष लगाएर त्यो सम्पन्न गर्ने हो। त्यसमा केही फङ्सनहरू चाहिँ बिना पैसाको तर पालिकाले सहयोग गर्न सक्छ कि भनेर राखिदिनु भएको छ कि कन्सल्टेन्सी टिमले।
दर्शक महानुभावहरू, यो पार्कमा प्रदेश नम्बर 5 ले रु 5 करोड रुपियाँ विनियोजन समेत गरिसकेको छ। 5.05 हेक्टरमा फैलिने यो पार्कभित्र कैलाश पर्वतलाई झल्को दिने कैलाश पर्वत, शिवजीको मूर्ति, बाटिका, पुष्प बाटिका, विश्राम स्थल, पानी पोखरी, पिकनिक स्पोट लगायतका विभिन्न संरचनाहरू निर्माण गरिनेछ। कैलाश पर्वत जाने दर्शनार्थीहरूका लागि एउटा विश्राम स्थल र अवलोकन स्थलका रूपमा स्थापित गर्न लागि यो पार्क लगभग प्रदेश नम्बर 5 कै पहिलो र उत्कृष्ट बाटिकाको रूपमा स्थापित गर्दैछ।
र हामीले यसलाई चाहिँ एकदम सकारात्मक रूपले बुझेका छौँ। यसलाई चाहिँ हामीले अब यसलाई यो पर्यटकको हबको रूपमा यसलाई विकसित गर्नका लागि यसप्रति हाम्रो निकै चासो बढेको छ, यहाँको समुदायको चासो बढेको छ र प्रदेश सरकारले यो 3 वर्षमा 5 करोड रुपियाँको चाहिँ आयोजना बनाएको छ।
गत वर्ष सुरुवात गर्दा सामुदायिक वनको 5 लाख र जिल्ला वन कार्यालयको 5 लाख रुपियाँ गरी 10 लाख रुपियाँबाट सुरुवात गरिएको यो पार्क 3 वर्षभित्रमा सम्पन्न गरिने जनाइएको छ। एबी न्युज खबरका लागि जागेश्वर सिंह थारूको साथमा भीम पौडेल, बाँके।